हेलो सेवा र सेवा एन्ड नमस्ते everyone, welcome back to Biren Vlog 30। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज फेरि पनि नयाँ भ्लग, नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। तपाईँहरूलाई म भिडियोमै अपडेट दिँदै गर्छु है त। सो साथीहरू, अब चाहिँ यतिखेर म ड्युटी जानलाई रेडी भइसकेको छु। समिरा यतिखेर अहिले आइपुगेको छ।
कस्तो गर्नु टाउको दुखेर। मैले आँप भेटेर ल्याएको बाटोमा एउटा पनि भेटेको थिएँ, तर त्यो चाहिँ कुहिएको थियो।
यो मान्छेले टिप्यो कि भेट्यो?
भेट्यो हौ।
यो मान्छेले टिप्छ पो।
यो चाहिँ होइन, यो जाँदैखेरि भेटेको हो, अनि गोजीमा ल्याएको थिएँ। यो चाहिँ जाँदाखेरि देखेको, तर यो झ्यासले छोपेको थियो, देख्नु टिप्नु चाहिँ टिपिनँ, किनभने अनसाइड के अरे हतार भइसकेको थियो क्या। अनि त्यो टिपेको आउँदाखेरि कसैले टिपेको रहेन रहेछ, अनि टिपेर लिएर आएँ।
सो आँप ल्याइसकेको छ। अब म अलिक ठुलो चाहिँ लिएर जान्छु ड्युटीमा।
भरे बेलुका खाने।
ल्याउ न, दुई भरे दुइटा छ त अनि भरे।
यही खानु।
ल्याउ न, अलिक अलिक ठुलो चाहिँ मैले बोकेर लगेँ है ड्युटीमा। अहिले म खान्छु एकछिनबाट।
त्यही खानु, त्यही खानु।
कुहिएको होइन, यो पाकेको हो। ल साथीहरू, अब म चाहिँ ड्युटी लागेको, ड्युटीमा भेटौँ है त। समिरा चाहिँ यहीँ अब एकछिन ब्रेक बसेर आउँछ। सो साथीहरू, म चाहिँ भर्खरै यहाँनिर दोकानमा आइसकेको छु, काम गर्ने ठाउँमा आइसकेको छु। अनि आइसकेर यहाँ बसिरहेको छु। अब टक्क यताउता कामहरू गर्नुपर्ने हुन्छ, अनि त्यहाँदेखि टक्क यसो आफ्नो कर्तव्यहरू निभाउनु पर्ने हुन्छ। अहिले फिलहाल कस्टमर छैन, तर पनि अब कस्टमर आउने बेला हो। मिस्टर मोहम्मद यतिखेर आइसकेको छ, ऊ पनि भर्खर आँसु पुस्दै आइरहेछ। यस्तै छ जिन्दगानी। सो वेल, अब के के हुन्छ, कसो कसो हुन्छ, म तपाईँहरूलाई अपडेट गराउँदै गर्छु है त। साथीहरू, अब चाहिँ म तपाईँ कोर्टाडो कसरी बनाइन्छ त्यो तरिका देखाउन गइरहेको छु। कोर्टाडो भनेको सानो साइजको कफी हो। यो चाहिँ सानो प्लस स्ट्रङ हुन्छ। अब खानेहरूकै तरिकाले हुन्छ, मिडियम पनि हुन्छ र लाइट पनि हुन्छ, स्ट्रङ पनि हुन्छ। तर यहाँ चाहिँ हाम्रो म्यानेजरले चाहिँ स्ट्रङ खान्छ, त्यही भएर म चाहिँ स्ट्रङ तरिकाकै बनाउन गइरहेको छु। यही तरिकाकै चाहिँ म कस्टमरलाई पनि सर्भ गर्छु है त। सो स्पेसलिटीमा चाहिँ पुरै मेजर सिस्टम हुन्छ, हामीले पुरा सामानहरू चाहिँ मेजर गरेर हाल्नुपर्ने हुन्छ। र म पनि यो पोटा फिल्टर रेडी गरिसकेको छु र यसलाई यहाँ राखेर यसको ब्यालेन्सलाई जिरो बनाइदिन्छु, वेटलाई जिरो बनाइदिन्छु। अब अर्को स्टेप भनेको यहाँ गएर हामीले यो कफी जुन दाना दाना छ, यो कफीको दानाहरू चाहिँ यहाँबाट मेसिनमा पसेर धुलो भएर पाउडर निस्किन्छ। यहाँ कफी पाउडर छ यहाँभित्र। यो कफी पाउडरलाई मेजर गर्नुपर्ने हुन्छ। यहाँबाट स्विच दबाइसकेपछि चाहिँ यसले चाहिँ मेसिनले चाहिँ उसको काम सुरु गर्छ। सो मैले चाहिँ कफी मेसिनबाट चाहिँ कफी पाउडर निकालिसकेँ र 18.5 ग्राम निकालेको छु। तपाईँहरूले 18 पनि युज गर्नु सक्नुहुन्छ, 18.6 पनि युज गर्नु सक्नुहुन्छ। तपाईँको ग्राइन्डिङ साइज अनुसार, तपाईँको कफी बिन्स अनुसार तपाईँले युज गर्नु सक्नुहुन्छ। मेनली राम्रो भनेको चाहिँ 18.5 र 18 हो। सो मैले कफीलाई चाहिँ ट्याम्प गरेर पनि रेडी बनाइसकेको छु। ट्याम्प गर्दाखेरि चाहिँ यसरी कुनै पनि तलमाथि नभइकन एकदम लेभलमा भएको हुनुपर्छ, एकदम चिल्लो भएको हुनुपर्छ। र यसलाई अब यहाँनिर ग्रुप हेडमा लगाएर यहाँबाट एस्प्रेसो झार्नुपर्ने हुन्छ पानीसँग है त। सो पोटा फिल्टरलाई मेसिनमा एक्जिट गर्नुभन्दा ए इन्सर्ट गर्नुभन्दा पहिला तपाईँहरूले यो यहाँनिर रहेको कफीको धुलोहरू प्लस अगाडि अगाडि हामीले बनाएको रहेको धुलोहरूलाई चाहिँ यसरी पानीले झार्नुपर्ने हुन्छ। नेक्स्ट टाइम तपाईँहरूले यसरी पोटा फिल्टरलाई इन्सर्ट गर्नु सक्नुहुनेछ। हालिसकेपछि यसरी लक दबाउनु पर्ने हुन्छ, यो साइड मुभ गरेर लक दबाउनु पर्ने हुन्छ। फेरि एस्प्रेसो मेजर गर्नुलाई फेरि वेट जिरो बनाउने, त्यस पछाडि फटाफट दबाइहाल्ने बटन स्याट्टै दबाएपछि एस्प्रेसो झर्न थाल्छ। सो मैले चाहिँ 30 मिली झारेको छु। यहाँ चाहिँ स्पेसली हामी चाहिँ टाइमिङको वास्ता गर्दैनौँ, बट स्पेसलिटी तपाईँ राम्रो कफी सपमा काम गर्नुहुन्छ भने चाहिँ टाइमिङको पनि कुरा हुन्छ है त। नेक्स्ट स्टेप भनेको तपाईँहरूले यो पिचलमा फ्रेस मिल्क लिनुपर्ने हुन्छ। सो हामीसँग फ्रेस मिल्क आइसकेको छ, फ्रेस मिल्क। अनि त्यस पछाडि हुन्छ टक्क यसरी। हाम्रो स्टिम भइसकेको छ, स्टिम भइसकेको छ। अब यसलाई पुवर गर्नुपर्ने हुन्छ, जस्ट पुवर। सो मैले चाहिँ कोटाटो पनि पुवर गरिसकेको छु टक्कसँग। यही हो कोटाटो भनेको। सो साथीहरू, अब म तपाईँहरूलाई फेरि पनि अर्को स्मुदी कसरी बनाइन्छ त म त्यो प्रोसेस देखाउन गइरहेको छु। सो फर्स्ट अफ अल हामीलाई स्मुदीको चाहिने भनेको सबैभन्दा चाहिने चिज भनेको तपाईँको यो फ्रेस मिल्क हो। अनि बाटोमा भेटिएका दुईवटा आँप, म चाहिँ म्याङ्गो स्मुदी बनाउन गइरहेको छु, त्यही भएर मैले चाहिँ बाटोमा भेटेको दुईवटा आँपलाई प्रयोग गर्दैछु। अनि दुध र फ्रुट्सहरूको मिक्सर, चिसो मिक्सरलाई स्मुदी भन्छ। तपाईँहरूले यो गर्मीमा चाहिँ यो स्मुदीलाई प्रयोग गर्नु सक्नुहुन्छ हुनेछ। अनि अर्को कुरा नभई नहुने चिज भनेको चाहिँ तपाईँसँग ब्लेन्डर हुनुपर्ने हुन्छ, मिक्सचर पनि भन्छौँ हामी, ब्लेन्डर। सो हामी फटाफट यो हाम्रो आँपलाई चाना चानामा काट्नेछौँ, त्यस पछाडि ब्लेन्डरमा हालेर प्रोसेस देखाउनेछौँ है त। मैले चाहिँ आँपको भित्रको जुन हाम्रो मेन खानालाई चाहिँ मैले टक्क काटेर निकालिसकेको छु र 200 ml जति दुध पनि रेडी गरिसकेको छु। सो हामी यसलाई फटाफट मिक्सरमा लाउँछौँ है त। सो हामीसँग 20 ग्राम सुगर पनि रेडी भइसकेको छ। अब टक्क हामी मिक्सरमा हाल्छौँ है त। फर्स्ट अफ अल हामी म्याङ्गोलाई मिक्सरमा हाल्छौँ, त्यसपछि दुधलाई पनि सरर हाल्छौँ। मिक्सर चाहिँ अँधेरो भइसकेको छ। म्याङ्गो र दुधलाई हालिसक्यौँ। सो 20 ग्राम जति चिनीलाई हामी हाल्छौँ। तपाईँहरूले चिनीको विकल्पमा अरू पनि युज गर्न सक्नुहुन्छ, जस्तै सक्खरहरू भयो, महहरू भयो। अलिक हेल्दी हेल्दी चिज युज गर्नुहोला। मसँग चाहिँ त्यो हेल्दी चिज नभएर चाहिँ मैले चाहिँ चिनी युज गरेको हो अहिले फिलहाललाई, तर म सधैँभर चिनी युज गर्दिनँ। सो हामीसँग चाहिँ आइस चाहिँ यहाँनिर छ टक्क। यो चाहिँ आइस कम्पनी हो, आइस मेसिन हो। यसले चाहिँ आइस बनाइरहन्छ अनि आइस चाहिँ यहाँ झरिरहेको हुन्छ। टक्क आइस चाहिँ तपाईँहरूले कति लाउनु भन्दाखेरि तपाईँहरूलाई कतिको चिसो चाहिन्छ त्यो बमोजिम लाउनु होला। म चाहिँ 8 देखि 10वटा आइस लाउँदैछु। सो यति मिक्सरहरू रेडी भइसकेपछि अब तपाईँहरूले ढक्कनको प्रोसेसलाई गर्नुहोला। ढक्कनलाई चाहिँ टक्क तपाईँहरूले दह्रो लाउनु पर्ने हुन्छ। हाम्रो यहाँको टोपी चाहिँ अस्ति फुटाइहालेको हुनाले हामी चाहिँ यसले बन्द गर्छौँ है त। So we will go on main मेसिनमा हामी जान्छौँ अब। सो मेन मेसिनमा मैले राखिसकेँ स्मुदीलाई। अब म बन्द गर्छु र त्यसलाई बटन दबाइदिन्छु। सो हाम्रो स्मुदी चाहिँ पेलिएर टक्क मेसिनभित्र बसिसकेको छ। अनि हामी हाम्रो दोकानमा चाहिँ स्मुदी सर्भ गर्नलाई यो ग्लास युज गर्छौँ। तपाईँहरूले आफ्नो मन परेको ग्लास जस्तो पनि युज गर्नु सक्नुहुनेछ। सो मैले चाहिँ गार्निसको लागि एउटा म्याङ्गोको बोक्रा लिएको छु। यो म्याङ्गोको बोक्रा सकेसम्म तपाईँहरूले म्याङ्गोसँगै लिनु होला, तर आज मैले चाहिँ किन भन्दाखेरि चाहिँ अलिकति म्याङ्गोको अभाव थियो, त्यही भएर सबै म्याङ्गो हालेर म्याङ्गोको पत्तालाई चाहिँ गार्निसको लागि लिएको छु है त। सो स्मुदीलाई चाहिँ अब हामी ग्लासमा सर्भ गर्दैछौँ। लोभ नगरिकन तपाईँले फुल सर्भ गर्नुहोला। सो हाम्रो स्मुदी बनेर रेडी भइसकेको छ। स्मुदीलाई चाहिँ टक्क कस्टमरकोमा चाहिँ हामी यसरी लिएर जान्छौँ। टक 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 टक। यहाँनिर बिप छ अनि यहाँ म्याङ्गो छ टक्क। यहाँ माथिको चाहिँ फेरि म्याङ्गो होइन, यो चाहिँ बोक्रा मात्र हो, मैले जस्ट गार्निसको लागि मात्र राखेको। सो स्मुदीको फाइनल लुक चाहिँ यस्तो रहेको छ।
कुरा चाहिँ हामीले फाल्नु हुँदैन। अनि बोक्राहरू पनि बवाल मिठो छ, तारेर खानुपर्ने हुन्छ। टक्क हुन्छ, गेडा पनि टक्क चुस्नुपर्ने हुन्छ। गेडा चाहिँ साथ लास्टै मिठो हुन्छ है, आँपको भनेको।
के के भन्दैछ है।
आँपको। यहाँ महिमाले पनि दिँदैछ दह्रो।
तर यो आँपको चाहिँ बोक्रामा भन्दा यस्तो दानामा धेरै टाँसेको हुन्छ कि यो।
साह्रै मिठो। साह्रै मिठो है। त्यही भएर छाड्नु हुँदैन हामीले अलिकति पनि। कति दुःख गरेर ओमानीहरूले रोपेको बाटोको आँपको खसेको हामीले टिपेर ल्याएको हो। उनीहरूले कति दुःख गरेर रोपेको छ यो, कति स्याहार्छ बिचराहरू। स्याहार्ने चाहिँ उनीहरू, फल खाने चाहिँ म। मैले चाहिँ यहाँनिर बडाल कुँडाहरू हानिसकेँ। अनि समिराले चाहिँ टक्क यो कुर्सी सफा गर्दैछ। यसले चाहिँ टक्क मेसिनले। ओ लडे लडे ला। अब म टक्क पोचा लिएर पोचाहरू हान्नुपर्ने हुन्छ। क्लोजिङको टाइम हो अनि हामीले चाहिँ ग्यार्बेज ब्यागहरू पनि चेन्ज गर्नुपर्ने हुन्छ। अनि अब यहाँनिर अर्को प्लास्टिक ल्याएर हाल्नुपर्ने हुन्छ। सो आफ्नो सेक्सनको गार्बेज ब्यागलाई चाहिँ म यतानिर बाहिर फाल्छु। प्लास्टिक लिएर आइसकेको छु, अब त्यहाँनिर हाल्नुपर्ने हुन्छ। सो मैले प्लास्टिक हालेर पनि यो ढक्कन लगाइसकेको छु। फिलहाल मैले चाहिँ सबै मोपहरू लगाइसकेको छु। अब चाहिँ मैले यिनीहरू सबै क्लोज गर्नुपर्ने हुन्छ। यिनीहरू सब क्लोज गरिसकेको छु। यिनीहरू पनि टक्क प्लग उखालिसकेको छु। अब चलिदिनु पर्ने हुन्छ। तर समिराले काम सकेको छैन, समिरा काम गरिरहेछ। हौ 12:30 भयो त अनि। हो।
ठुलो छम्ची खाने।
खाइदेऊ त, पैसा छैन के गर्नु।
कति होला यो?
भोलि पर्सि खाउँ ल, भोलि पर्सि।
कति होला यो? उकाएर हेर्नु मन पर्यो।
नगर नगर, बिचरा पैसा छैन अब, हामी त गरिब परियो, के गर्नु र। भोलि पर्सि खाउँ ल।
के हो यो?
ए जेसुकै भयो नि पैसा छैन।
उकाउनु मिल्दैन?
होस् होस् होस्, नगर, पैसा छैन। चरो नगर हौ नगर हे।
यहाँ हेर्नु न काँटा कति राम्रो छ।
हेर न, पैसा नभएको बेला चाहिँ के केहरू देख्छ नि।
यो काँटालाई फोकस गर्नु त कति राम्रो काँटा हो।
पैसा नभएको बेला के के देख्छ नि।
यो के हो यो?
भयो हौ भयो, जुङ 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 जुङ।
मिठाई हो यो पनि?
केटाकेटी जस्तो के मिठाई हेरेको, पैसा छैन जुन।
खाँदिनँ हौ यस्तो त म।
ल जाउँ।
एकछिन हौ, एकछिन बोजू
हिँड न हिँड न छिटो।
के खाउँ के खाउँ जस्तो हुन्छ त।
हे केही नखाउँ केही नखाउँ, पैसा।
टिप्सले हो।
होस् होस्, त्यो लुकाउनु पर्छ, त्यो खुत्रुकेमा राख्नुपर्छ।
300 टिप्स आएको कस्तो मुख चुपुक चुपुक गर्छ।
केही नखाने केही। सो मिस महिमाले आज चाहिँ थुक्पा बनाएकी रहेछ। अब हामी दर्याम दर्याम पारामा थुक्पा खान्छौँ, थुक्पाको रस।
म बनाउने बेलामा चाहिँ
So finally we are in the room right now. हामी भर्खरै आइपुगिसकेका छौँ। यहाँ समिरा छ अनि म यहाँनिर छु टक्क।
आज त गलेको जस्तो
छेत्री चाहिँ यता छ। अब हामी रुमहरू टक्क कपडा सपडा फेरेर फ्रेस हुन्छौँ। वेल साथीहरू, यतिखेर चाहिँ हामी खानासाना खाएर पनि सुत्ने बेला भइसकेको छ। सो आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ हेरेर साथ दिनुहुने सम्पूर्ण तपाईँहरूलाई। अनि फेरि पनि अर्को भ्लग नयाँ दिनको साथ, नयाँ भ्लगको साथ फेरि पनि उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि बाई बाई, Take care, everyone.